रवि लामिछानेजी पूर्वपक्षमा हुनुहुन्छ, उहाँलाई पूर्वपक्षमा पठाउनुको निमित्त प्रहरीले आज राखेको छ। त्यो कसले राखेको हो? नेपाली कङ्ग्रेसले, नेकपा एमाले या नेकपा माओवादीले या अन्य कुनै अमुक शक्तिले राखेको हो कि एउटा होइन? पोखरा, बुटोल, काठमाडौँ, चितवन, वीरगञ्ज 5 ठाउँमा भएका सहकारीबाट तपाईँले सुन्नुभएको छ। वीरगञ्जमा अघिल्लो दिन उहाँ सदस्य बन्नुभएको छ। भोलिपल्ट त्यो संस्थाबाट 1.5 करोड रुपियाँ निकालेर उहाँहरूले गोर्खा मिडिया हुँदै ग्यालेक्सी फोकेमा लानुभएको छ। त्यसमा रविजीको मात्रै कुरा छैन, त्यहाँभित्र जीवीजी, रविजी र छविजी तिनै जीका कुराहरू जोडिएका छन्। सबै जिल्ला अदालतले उहाँलाई धरोटीमा छुटाए। उहाँ पुनरावेदनमा जानुभएको, हामी गएको होइन नि त, उहाँ आफै जानुभएको हो नि त। मलाई धरोटीमा छोड्ने अन्याय भयो भनेर पुनरावेदनले के गर्यो? पूर्वपक्षमा राख्ने भन्यो, सर्वोच्चले त्यसलाई सदर गर्यो। तर उहाँले के लेखेर भाषा लिएर जानुभएको छ कि वर्तमानको सरकारले, राज्य शक्तिले, दुई तिहाईको दम्बले हाम्रो नेतालाई थुन्यो हो, थुनेको हो।